आज भदौ 2 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। आज करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 2770 बिन्दु आसपासमा अडिएको छ। 6 अर्ब 17 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ। हिजो चाहिँ एउटा ठुलो बियरिस क्यान्डल बनेको थियो र त्यसको साइडमा चाहिँ आज सानो बुलिस क्यान्डल बनेको छ। कारोबार रकम चाहिँ 6 अर्ब हाराहारीको मात्र छ। बजार चाहिँ हिजो तेज घटेको बजार आज थोरै स्टेबल भएको जस्तो देखिन्छ। ओभरअल कारोबार रकम चाहिँ 20 दिनको भन्दा धेरै नै कम छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथितिर गएको थियो, त्यसपछि बजार तेज घटेर डेलो क्रिएट गरेको देखिन्छ। एउटा डेलो क्रिएट गरिसकेपछि चाहिँ बजार राम्रो रिकभर भएको, राम्रो माथितिर गएको देखिन्छ र माथि गएर चाहिँ एउटा डे हाई क्रिएट गरिसकेपछि फेरि अन्तिममा चाहिँ केही घटेर चाहिँ ओभरअलमा 9 पोइन्ट जति बढेर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्ने हो भने चाहिँ माथिबाट एकहोरो तेज घटेको छ। मार्केटको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ ओभरअल, किनभने एउटा लो अर्को लो तल लोवर टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बेरिस छ। तर ट्रेन्ड चाहिँ कस्तो छ भनेर हेर्दा बेरिस ट्रेन्डमा अहिलेको मार्केटको अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ एक लेभलमा तेज घटेको बजार एउटा पुलब्याक फेजमा माथितिर एउटा रिकभरी फेजमा रहेको थोरै केही पुलब्याक चाहिँ दिन खोजेको जस्तो अवस्थामा चाहिँ मार्केटलाई हेर्न सकिन्छ। र अहिले बजारको अवस्थामा चाहिँ घटिरहेको बजारमा थोरै एउटा पुलब्याक मुभ चाहिँ जान खोजेको हो कि माइनर अप्सन चाहिँ दिन खोजेको कि भन्ने खालको चाहिँ बुझ्न सकिन्छ। र जबसम्म मार्केटले यो 2755 जुन भनेको आजको लो 2755लाई ब्रेक नगर्दासम्म चाहिँ यता माथितिर केही पुलब्याक चाहिँ एक्सटेन्ड हुन्छ कि भनेर हेर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारी छ। मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल रहेको छ। हिजो चाहिँ मैले हजुरहरूलाई सेयर गर्दाखेरि मार्केट चाहिँ करेक्सनको फेजमै छ, एउटा लोवर लोको खोजीमा छ भन्ने कुरा सेयर गरेको थिएँ। र आजको मार्केटले चाहिँ एउटा लो लगाएर चाहिँ 2755 एउटा लो लगाएर चाहिँ फेरि अगाडिको हाईको दाँजोमा लोवर हाई क्रिएट गर्न चाहिँ माथितिर गइरहेको जस्तो चाहिँ देखिन्छ। र अहिले बजारको पाथ चाहिँ एउटा पुलब्याक फेजमा रहेको क्लियरली देख्न सकिन्छ। र यसको टार्गेट चाहिँ माथितिर जान खोजेको छ। यसको टार्गेट चाहिँ म्याक्सिमम भनेको 2813 हो, अथवा 2800 नै पार नगरिकन फेरि पनि बजार चाहिँ यसरी फल हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। यो मार्केटको स्ट्रक्चर बेरिस भएको हुनाले मैले चाहिँ नेगेटिभली मात्र मिन्स खालि डाउन साइड मात्र हेरिरहेको छु। अब पोजिटिभ हुनको लागि चाहिँ के गर्ने त, केही हल्का पुलब्याक जान्छ भन्नलाई अहिले मैले भने हल्का पुलब्याक मात्र, त्यो जानको लागि चाहिँ 2813 पार गर्नुपर्छ। 2813 पार गरेर माथितिर लागिसकेपछि चाहिँ बजार एक लेभलमा डेली टाइम फ्रेममै केही ग्रिन क्यान्डलहरू बन्दै अगाडि जान्छ कि भनेर हेर्न सकिन्छ। 2813 पार नगर्दासम्म चाहिँ केही माथि जाने फेरि तलतिर फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। सो अहिलेको पाथ चाहिँ कस्तो छ भने अगाडिको हाईको दाँजोमा मार्केटले चाहिँ लोवर हाई बनाउन माथितिर गइरहेको हो कि भन्ने एजम्पसन हो। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको अहिलेको ओभरअल प्याटर्न चाहिँ करेक्सनको फेजमा छ भनेर हामी क्लियरली हेर्न सक्छौँ, किनभने अहिले बजार चाहिँ माथिबाट तल घट्दो क्रममा चाहिँ देखेको। आवरली टाइम फ्रेमको मार्केट करेक्सनको फेजमा छ र यो बिचमा चाहिँ हामीले मार्केटलाई हेर्ने करेक्सन कहाँसम्म एक्सटेन्ड हुन्छ भन्ने कुरा चाहिँ 2600सम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र अहिले बजार चाहिँ अगाडि जुन लेभलमा चाहिँ पहिला मार्केट केही समय खेलेको थियो त्यो लेभलमा चाहिँ आइपुगेको हुनाले केही रिएक्सनहरू चाहिँ गरिरहेको छ अलि तल आएपछि र एक लेभल तेज घटिसकेपछि मार्केटले साइड बस्ने क्रमहरू, डाउन साइडको मोमेन्टम लुज गर्ने क्रमहरू देखाउँछ। अहिले आवरली टाइम फ्रेमको मार्केटलाई हामीले हेर्दा चाहिँ एउटा साइडवेजको रूपमा चाहिँ देखिन्छ। हिजो तेज घट्यो अनि आज चाहिँ अलिकति थोरै एउटा रिकभरी गरेको जस्तो चाहिँ देखिन्छ। ओभरअलमा यसले करेक्सन कम्प्लिसन भइसकेको कुनै पनि इन्डिकेसनहरू, आधारहरू चाहिँ देखाएको छैन र बजार चाहिँ एउटा साइडवेज फेजमा रहेको चाहिँ देखिन्छ। तर ओभरअल ट्रेन्ड चाहिँ के हो भनेर हेर्ने हो भने मार्केट माथिबाट तल घट्दो क्रममै छ भनेर हेर्न सकिन्छ। र अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजो एउटा इम्पल्सिभ बेरिस क्यान्डल बनेको थियो, ठुलो bearish candle, strong bearish sentiment बोकेको क्यान्डल थियो, भोल्युम सहित मार्केट चाहिँ हिजो डाउन भएको थियो। र आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डलको इफेक्टले गर्दा आज बजार चाहिँ सुरुवाती चरणमा केही तल त गयो, 2755सम्म आयो, तर मार्केट तलबाट चाहिँ फेरि माथि फर्केर चाहिँ बन्द भएको हुनाले मार्केटले चाहिँ थोरै केही एउटा पुल ब्याक चाहिँ जान्छ कि भन्ने खालको इन्डिकेसन आजको क्यान्डलले नै गरेको छ। तर यो क्यान्डल चाहिँ भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो भोलिको मार्केटमा इन्डिकेसन चाहिँ हुनसक्छ। ओभरअलमा चाहिँ हजुरहरूले एकछिन टाइम दिनु होला, म डिटेलमा मेरो आफ्नो लजिकहरू, एनालाइसिसहरू प्रस्तुत गर्ने प्रयास गर्छु। ओभरअलमा चाहिँ कसरी लिन सकिन्छ आजको क्यान्डललाई पनि सिम्पली हिजो तेज घटेको हुनाले आज चाहिँ थोरै रेस्ट गरेको हो कि घट्ने क्रममा चाहिँ अब एकहोरो घट्ने भन्ने हुँदैन, त्यही भएर चाहिँ अलिकति घट्ने क्रममा ब्रेक मात्र लागेको हो कि र फेरि भोलि आजको क्यान्डलको इफेक्टले भोलि सुरुमा केही बढेर फेरि घटेर तलतिर जाने हो कि भन्ने खालको एउटा अनुमान छ, जुन भनेको लोवर टाइम फ्रेमको चार्टबाट क्लियरली अघि मैले एनालाइसिस गरिसकेको छु। मार्केट बढ्न खोजेको छ, यसको अर्थ चाहिँ 2800लाई पार नगर्नु, 2800 भन्दा तलैबाट चाहिँ फेरि तलतिर झर्छ कि म्याक्सिमम् गर्ने 2813सम्म हो भन्ने खालको कुरा सेयर गरेको छु। सो यो कुरा चाहिँ डेली टाइम फ्रेमबाट चाहिँ भ्यालिड हुन आउँछ। सो यदि बजारले चाहिँ 2813लाई पार नगर्दासम्म चाहिँ बजार थोरै केही माथि रिकभरी गर्ने हो कि भन्ने खालको कुरा एउटा चाहिँ त्यसरी हेर्न सकिन्छ। हिजो तेज घट्यो त्यसैले एउटा साइड बस्यो भन्ने हिसाबले। अर्को कुरा हामीले के हेर्न सक्छौँ भने बजार चाहिँ माथिबाट तल आउँदाखेरि माथिबाट तल चाहिँ एकहोरो तेज घटेको थियो र पहिला अगाडि जुन लेभलबाट बजार माथि जाने क्रममा एउटा टप लगाएको थियो त्यो लेभलमा चाहिँ मार्केट आइपुगेको देखिन्छ। मिन्स जुन डिमान्डले बजारलाई चाहिँ एउटा यो हाइटमा पुर्याएको थियो 3000 आसपासको हाइटमा, त्यो लेभलमा चाहिँ मार्केट आइपुगेको हुनाले यो लेभलबाट मार्केटले चाहिँ केही रिएक्सन जान सक्छ। हिजोको भिडियोमा पनि सेयर गरेको थिएँ र यो बक्स अगाडिदेखि नै सधैँ कोरेर राखेको छु कि बजार चाहिँ यो लेभलबाट चाहिँ एउटा रियाक्सन चाहिँ जान सक्छ। अब आजको क्यान्डलमा रियाक्सन देखिएको छ भने चाहिँ यो बक्सको रेन्ज चाहिँ अलिकति ठुलो छ, तर यो एउटा रियाक्सन दिएर चाहिँ यसरी यहाँबाट चाहिँ एउटा केही रियाक्सन दियो, एउटा क्यान्डल अथवा दुईवटा क्यान्डल सक्छ, केही रियाक्सन दिएर चाहिँ 2800 एक्सेप्ट नगरिकन फेरि यसरी तलतिर आउन सक्छ भन्ने हिजो एनालाइसिस राखेको थिएँ। सो त्यही टाइपले हेर्न चाहिँ सकिन्छ। सो आजको क्यान्डल चाहिँ एउटा घटिरहेको बजार अलिकति केही पुलब्याक जान्छ कि भन्ने खालको क्यान्डल चाहिँ बनेको छ। अब हामीले कसरी हेर्ने भने बजार चाहिँ अब डिमान्ड जोनहरू नजिक नजिक रहेको छ। ओभरअलमा मार्केटको तत्कालको लागि यदि ट्रेन्ड नबिग्रिने हो, मार्केट वर्स्ट केस सिनारीमा जाँदैन भने 2600 भन्दा तलतिर मार्केट नजान सक्ने एजम्पसन गर्न सकिन्छ। सो अब बजार चाहिँ एक लेभलमा तेज पनि घटिसक्यो र यदि हामीले पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेर्ने हो भने चाहिँ म्याक्सिमम् स्टक्सहरू, म्याक्सिमम् सेक्टरहरू चाहिँ एक प्रकारको डिमान्ड लेभलमा आइसकेको छ। एक प्रकारको भन्नुपर्छ हामीले, किनभने मार्केट चाहिँ अहिले ट्रेन्ड एउटा करेक्सनको फेजमा छ र यो करेक्सनको मुभ जुन आइरहेको छ यो अलिकति इम्पल्सिभ टाइपको भएको हुनाले यो करेक्सन अझै लम्बिन सक्ने सम्भावना चाहिँ रहन्छ। मार्केटले बढ्दाखेरि छोटो समयमा नै माथि हाइट लिएको हुनाले यो करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ, जसले गर्दा मार्केट केही साइड बस्न सक्ने सम्भावनाहरू चाहिँ हुनसक्छ। एउटा मेरो एनालाइसिसमा एउटा के चाहिँ देखिँदैन भन्दाखेरि यहीँबाट मार्केट अब माथि गएर कतिपय हजुरहरूले विश्लेषण सुन्नुभयो भने चाहिँ अब बजार चाहिँ माथि जान्छ र यो 3000लाई पार गर्दै माथि 3200लाई पार गर्दै माथि जान्छ भन्ने खालको कुराहरू सुनिरहनु भएको हुन्छ। तर लजिकल्ली हेर्दा चाहिँ त्यो अहिले तत्काल त्यति सान्दर्भिक हुँदैन कि जस्तो चाहिँ मलाई लागिरहेको छ। मेरो एनालाइसिस अनुसार चाहिँ अहिले तत्काल बजार यसरी चाहिँ माथि नजान सक्छ। तर अब पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेरेर यदि हामीले एनालाइसिस गर्दै यदि लगानीको रणनीति बनाउँछ भने चाहिँ अब बजार चाहिँ बिस्तारै केही रेन्जिङ हुन सक्ने, केही साइडवेज खेल्न सक्ने, यसरी अगाडि पनि हामीले हेर्न सक्छौँ। यहाँ पनि बजार एक लेभलमा यहाँ माथि बढेर माथि गएको थियो, त्यसपछि घटेर तल आएपछि तल माथि तल माथि केही समय बसेर अनि बल्ल माथि गएको छ। सो यही प्रकारको प्याटर्न चाहिँ यता पनि रिपिट हुन्छ कि भन्ने खालको चाहिँ मैले सर्फेसली एउटा रफली भन्नुपर्छ, यस्तो प्याटर्न बन्छ कि भन्ने रफली चाहिँ अनुमान गरेको। अब यस्तो मार्केटमा यस्तो हुनसक्छ भनेर भन्नु चाहिँ मूर्खता हो, हिजो पनि भने सधैँ भन्छु, तर यस्तो हुनसक्छ, अगाडि यस्तो भएको थियो। सो त्यो हिसाबले यो पटक पनि त्यही टाइपले चाहिँ मुभ गर्छ कि भन्ने खालको कुरा। ओभरअलमा बजार माथि जान पर्ने थियो, मार्केटमा विभिन्न फन्डामेन्टल कुराहरू हरेक कुराहरू हेर्दाखेरि बजार माथितिर जानुपर्ने कुरा सुनिन्छ, तर बजारले चाहिँ आफ्नो ट्रेन्ड चाहिँ जहिले नै फलो गर्ने गर्छ। यो माथितिर मुभ नगएको भए यो तलतिर ब्रेक गर्ने चान्सेस रहन्थ्यो, तल घटेन त्यही भएर माथि गयो भनेर बुझ्नु पर्यो। र मार्केटको स्थान जहाँ हो त्यहाँ त मार्केट आउँछ नै, मार्केटले आफ्नो स्पेस चाहिँ लिने गर्छ। सो यो चाहिँ एउटा म्यानिपुलेटिभ मुभ थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि बजार फेरि पनि यहीँ तल साइड रेन्जिङ गऱ्यो भने अथवा इभन यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ यो मुभ चाहिँ म्यानिपुलेसन हुँदैछ भनेर बुझ्नुपर्ने हुन्छ। सो ओभरअलमा हामीले कसरी मार्केटमा चाहिँ जित्न सकिन्छ भन्दाखेरि मार्केटको ट्रेन्ड फलो गरेर, होइन भने मार्केटमा चाहिँ मार्केटभन्दा हामी अगाडि बढ्न सक्यौँ भने सफल हुन सकिँदैन। जस्तो ट्रेन्ड देखाउँछ त्यही अनुसार आफूलाई चाहिँ त्यो अनुसार आफ्नो स्ट्राटेजी चेन्ज गर्दै लैजाने हो, यदि हामी थोरै रिटेलर टाइपमा ट्रेड गर्छौँ भने। र मार्केटको आजको मुभ चाहिँ एउटा साइडवेज प्याटर्नको रूपमा लिन सकिन्छ। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न tips, information, stock analysis, sector एनालाइसिसहरू, मार्केटको क्विक र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। त्यसै स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुको साथै यदि हजुरहरूले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हेर्नुभयो भने, भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँ टिकटक र फेसबुक लिङ्क पनि छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्सहरू जान्न बुझ्न मेरो कुराहरू सुन्न इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नु होला भन्न चाहन्छु। एनालाइसिस मन परिरहेको छ भने एनालाइसिसमा भिडियोमा एउटा लाइक गरिदिनु होला, केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिनु होला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र आज चाहिँ मेरो युट्युब च्यानलमा 9000 सब्सक्राइबर चाहिँ प्लस हुनुभएको छ, त्यो खुसी पनि हजुरहरूमा सेयर गर्न चाहन्छु। 9000 सब्सक्राइबर चाहिँ एक्सिड गर्नुभएको छ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा मार्केट चाहिँ एउटा आजको क्यान्डलले केही थोरै केही पुलब्याक जान सक्ने इन्डिकेटर, ओभरअल मुभ चाहिँ डाउन साइडमै छ, तर त्यो बिचमा मार्केटले अलिकति मोमेन्टम लुज गरे जस्तो चाहिँ देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन, बजार चाहिँ एउटा करेक्सनको फेजमै एउटा करेक्सनको फेजमा रहेको यसरी तलतिर गएको अवस्थामा देखिन्छ। र 15 र 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको मुभ कस्तो छ भने हिजो पनि तेज घटेको थियो, मार्केटको ट्रेन्ड बेरी छ। यसरी घटेको बजार चाहिँ केही एउटा रिकभर गर्न खोजेको टाइपमा चाहिँ रिकभरी फेजमा रहेको हुनसक्छ। केही रिकभरी पश्चात मार्केटले 2800 देखि 2813 को टार्गेट हिट गरेर चाहिँ फेरि पनि तलतिर झर्ने हो कि भन्ने खालको कन्क्लुजन चाहिँ ड्राइभ गर्न सकिन्छ। आजको लागि यति नै। नमस्ते, धन्यवाद, नमस्ते।